गोविन्द बहादुर राई। मेरो युट्युब च्यानल गोविन्द बहादुर राईबाट यहाँहरूलाई स्वागत छ। साथीहरू, तपाईहरू सुन्दा अनौठो लाग्छ होला, यो पुरानो कुराहरू, उहिलेको कुराहरू सुनाउन लागिरहेको छु, बोर नमान्नु होला। यो तपाईहरू देखिरहनु भएको छ, यहाँ के लेखिएको छ भने trademark of Victor Company of Japan Limited, is a trademark of Victor Company of Japan Limited, JVC भनेछ। JVC compact disc player. यो तपाईँको यो क्यासेट प्लेयर। अब तपाईँहरूलाई म यसरी देखाउन चाहेँ, यो सबै चाहिँ नि तपाईँको यो बिजुलीमा जोडेर कनेक्ट गर्ने हो तारहरू। अब यो 30 वर्ष पहिलेको कुरा म भनिरहेको छु, 30 वर्ष अगाडिको कुराहरू। यो 4 पिस तपाईँहरूलाई देखाउन चाहेँ। यो 1 पिस, यो 2 पिस, यो 3 पिस, यो 4 पिस, यो 4 पिस। यो JVC कम्पनीको auto reverse play and exchange system 3 disc। अब यो पहिला तपाईँको डिस्क लगाएर क्यासेट लगाएर बजाउने चलन थियो 30 वर्ष अगाडि कुरो। 30 वर्ष अगाडिको कुरो, 25-30 वर्ष अगाडि कुरो भनौँ, 25-30 वर्षको अगाडि कुरो, ठ्याक्कै एक्ज्याक्ट मिति भन्न चाहिनँ। अब त्यो मैले लेखेर ठ्याक्कै यहाँ अहिले प्रिपरेसन पनि भएन तपाईँलाई। अब यस्तै अब अचानक एउटा कन्टेन्ट बनाऊ, भिडियो बनाऊ भन्दा के बनाऊ त भन्ने कुरो भयो। यसो पहिलाको कुराहरू नै राखौँ न त, यसो जानकारी साथीभाइहरूलाई गराउँ भन्ने हिसाबले बनाउन चाहेँ। यो 25-30 वर्ष अगाडिको कुरो, जहाँ म पनि विदेश जाने मौका पाएको थिएँ, नेपालको जागिर छोडेर विदेश गइयो। त्यो बेलामा अब हङकङमा ब्रिटिस आर्मीहरू, हाम्रो नेपाली दाजुभाइहरू ब्रिटिस आर्मीमा हङकङमा रहन्थे। त्यो बेलामा ब्रिटिसको कोलोनी थियो हङकङ। 97मा ब्रिटिसले हङकङ चाइनालाई जिम्मा दिएर गएका हुन्। 97सम्म हङकङमा ब्रिटिसको शासन चल्थ्यो। त्यो बेलामा किनिएको यो क्यासेट परिवार भनौँ न, मेरो ससुरा, मेरो श्रीमतीको बुवा ससुरा ब्रिटिस आर्मी हुन् र मेरो मिसेस पनि उतै जन्मेको हुनाले म पनि जाने मौका मिलेको थियो। त्यही भएर मैले हङकङमा यो क्यासेट किनेको थिएँ। त्यो बेलामा हङकङ डलर 7000, हङकङ डलर 7000 परेको यो 4 पिस क्यासेट प्लेयर। 7000 भनेको नेपाली कम्तीमा पनि 80,000 लगभग, त्यो बेलामा 80,000 परेको। र मैले इतिहासको कुरा किन कोटाउन चाहेको भने यो 80,000 क्यासेटले यो काठमाडौँमा लामाटार, ललितपुरको लामाटार, चापा गाउँको मुख्य बजार होइन, भित्रभित्रको खेतबारीमा 4 आना 8 आना जग्गै आउँथ्यो, 4 आना 8 आना जग्गा आउँथ्यो यो क्यासेट प्लेयर किन्ने पैसाले। तर अहिले चाहिँ नि यो क्यासेट प्लेयरको कामै छैन।
अब हेर्नुहोस् त, यो क्यासेट प्लेयर कसैले बजाइन्छ त? बजाइँदैन। यो एउटा सोको लागि मात्रै भइरहेछ, यो एउटा इतिहास बन्न पुग्यो यो क्यासेट प्लेयर। जमाना त्यसरी बदलिँदो रहेछ। अब यो क्यासेट प्लेयरले त्यो बेलामा 4 आना 8 आना जग्गा आउँथ्यो, खेतबारीहरू भित्रभित्र, ललितपुरको चापागाउँ लामाटारतिरको क्षेत्रमा चाहिँ भित्रभित्र चाहिँ खेतबारी आउँथ्यो, 4 आना 8 आना 8 आनै लगभग आउँथ्यो। अब त्यो बेलामा यो क्यासेट प्लेयरको एकदम प्रयोग गरिन्थ्यो, बिगबिगी थियो, जहीँ तहीँ क्यासेट प्लेयर गुनगुनाइन्थ्यो, हरेक पिकनिक भोज भतेरमा क्यासेटको प्रयोग गरिन्थ्यो। अब जमाना त्यसरी परिवर्तन हुँदै गयो। अहिले सबै वायरलेस, सबै मोबाइलबाट काम हुन्छ यसले गर्ने कामहरू। र मैले भन्न खोजेको के भनेदेखि तपाईँहरूलाई, अब पहिला चाहिँ नि तपाईँको यसरी चाहिँ नि यस्ता रेडियो क्यासेटहरूले जग्गा आउँथ्यो, घर घडेरी आउँथ्यो भने त्यो बेला रहर उनीहरूले काठमाडौँमा जग्गा बेचेर मोटरसाइकल पनि किनेको देखियो। तर अहिले तपाईँको मोटरसाइकल बेचेर यो क्यासेट बेचेर जग्गा आउँछ त? आउँदैन। समय त्यसरी परिवर्तन हुँदै जाँदो रहेछ, समयले छोड्दै जाँदो रहेछ। अब अहिले मैले तपाईँहरूलाई भने, यो तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो, यो जानेकै कुरा भन्यो, यो कसैको नभएको क्यासेट देखायो भन्ने कुरो पनि लाग्न सक्छ, त्यसो नभनिदिनु होला। एउटा तपाईँ हामी एउटा छलफलको विषय, एउटा भिडियो बनाउँदा एउटा केही विषयवस्तु लिएर उपस्थित हुन त भन्ने कुरो एउटा मात्र हो र यो तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा चाहिँ नि एउटा रिमाइन्ड गरिदिएको मात्रै हो। र अहिले पनि तपाईँको गाडी चढिन्छ 30-40 लाख 50 लाख करोडको गाडी चढिन्छ। अहिले गाडीले जग्गा आउँछ, ल सामान्य जग्गाहरू आउँछ अहिले पनि, सस्तो मस्तो अलिकति टाढो काठमाडौँ छेउछाउमा गाडी किन्ने पैसाले जग्गा आउँछ, घडेरी आउँछ। तर त्यो दिन पनि आउँछ, अब केही समय पछाडि त्यो गाडी किन्ने पैसाले जग्गा आउन काठमाडौँ भेलीमा भनौँ न, अब सहर बजारमा अब गाडी किन्ने पैसाले जग्गा आउँदैन। अब गाडी किन्ने पैसाले जग्गा आउँदैन भन्न खोजेको योभन्दा 25-30 वर्ष अगाडि क्यासेट किन्ने पैसाले चाहिँ जग्गा आउँथ्यो, रेडियो क्यासेट किन्नेले जग्गा आउँथ्यो। अब अहिले गाडी किन्ने पैसाले जग्गा आउँछ, अब केही समय पछाडि गाडी किन्ने पैसाले पनि जग्गा आउँदैन। यसरी चाहिँ नि यो इलेक्ट्रोनिक सामानहरूको, यो विद्युतीय सामानहरूको अब मूल्य घट्दो, अन्य स्थिर सम्पत्तिहरूको मूल्य बढ्दो, सुन जग्गाको मूल्य बढ्दो अवस्थामा हुँदो रहेछ। अब यो अहिले कम्प्युटरको जमानामा इलेक्ट्रोनिक सामानहरू विभिन्न किसिमको नयाँ नयाँ किसिमको आविष्कार हुँदै जान्छन्, नयाँ नयाँ कुराहरूको खोजी हुँदै जान्छ, नयाँ नयाँ कुराहरूको उपलब्धता हुँदै जाँदाखेरि यो पुराना कुराहरूको उपयोगिता चाहिँ शून्य हुँदै जाँदो रहेछ भन्ने एउटा सेयर गरेको मात्र हो साथीभाइहरू, अन्यथा नसोधिनु भनेर देखाउन चाहेँ मैले। यो एकदम ओरिजिनल जापानिज सामानहरू, अहिले जापानिज सामानहरू पाउनै छोडिसके प्रायः जसो। यो जापानिज सामान ओरिजिनल सामान हो, यसलाई अहिले मैले सजाएर राखेको छु। यो इतिहास बन्नेछ, यसको प्रयोग भन्ने छैन सुन्ने, तर इतिहास बन्नेछ, इतिहास बनाउन चाहे त्यति मात्र हो साथीहरूलाई भन्न चाहेको कुरा। मैले यो तपाईहरूलाई पानी तान्ने पम्प देखाइरहेको छु। यो पम्पहरू कन्डिसनमा छ, यो पम्पहरू किन यसरी रह्यो भन्दाखेरि यो मेरो पुरानो घरमा प्रयोग गरिएको, केही समय प्रयोग गरिएको पम्पहरू हो। तर अहिले यहाँ नयाँ घर बनाएपछि यता ल्याइयो। किन ल्याइयो भन्ने कुरो पनि तपाईँहरूलाई बताउन चाहेँ। तल चाहिँ लगनखेलतिर चाहिँ जमिन होचो हुन्छ, त्यहाँ पानी इनार खन्दाखेरि छिट्टै आउँछ। अनि यो पम्पहरू राम्रो खालको पम्पहरू, जापानिज पम्पहरू, इन्डियन पम्पहरू हुनाले मैले चाहिँ नि त्यहाँनिर साधारण पम्प राखेर चाहिँ यता मैले ल्याएँ। किनभने यहाँ किन ल्याएँ भने यो सुनाकोठी एरिया, चापागाउँ एरिया चाहिँ हाइटमा छ, अल्गो ठाउँमा, त्यसले गर्दा इनार धेरै खन्नुपर्छ। धेरै इनार खनेपछि पानी चाहिँ तपाईँको तान्ने मेसिन चाहियो, पावरफुल मेसिन चाहियो। त्यसले गर्दाखेरि यो धेरै गहिराइबाट पानी तान्नको लागि यो मेसिनहरू ल्याइएको हो। यो मेसिनलाई मैले यसरी जोडिदिएँ, तपाईँलाई देखाएँ। मैले यसरी जोडेपछि यसरी एकअर्कामा जोडिदिएँ। अब मैले चाहिँ यहाँ बिजुली यो मेसिन चलाएर म देखाउन चाहेँ। ल, तल देख्नुभयो नि, आवाज आयो। यो मेसिन चलो, चलेर देखाएँ मैले, आवाज आइरहेछ। यो मेसिन चलो, ठिक छ एकदम। यो नयाँ मेसिन हो तपाईँको। यो मेसिन मैले एकचोटि डुबाएर मैले अर्को मेसिन चेन्ज गरेको कारण यो मेसिनले चाहिँ फेरि यो एकदम गहिराइ छ यहाँनिर तपाईँको 100 अब फिटसम्म, 100 फिटसम्म, 100 फिटभन्दा बढी तान्ने रहेछ। यो चाहिँ हाम्रो चाहिँ 100 फिटभन्दा बढी भएको हुनाले मैले अर्को मेसिन तानेँ। यो नयाँ मेसिन हो, तपाईँहरूलाई देखाउन चाहेँ। अब त्यस्तै गरेर मैले यो चाहिँ तपाईँको अर्को सार्भो कम्पनी, तपाईँहरूलाई सार्भो कम्पनी थाहा छ। यो सार्भो कम्पनी एकदमै चलेको कम्पनी हो। यसलाई मैले जोइन गरेँ यसरी, एकदम नामी कम्पनी हो सार्भो कम्पनी। अब म सार्भो कम्पनीलाई मैले यहाँनिर जोड्न गएँ है, तपाईँको पावर दिन गएँ। अब यसलाई फेरि यसरी मैले बत्तीमा जोडेँ, यसरी चलेको देख्नुभयो, मेसिनको आवाज आइरहेछ। यसरी यो सार्भो कम्पनी एकदम राम्रो कम्पनी हो। यसरी चलाएँ। अब यसलाई चाहिँ तपाईँको रिनोभेसन पनि बेला बेलामा चलाइराख्नुपर्छ। यो चलाएपछि यसको चाहिँ भित्रको चाहिँ तपाईँको मेसिन चाहिँ अब फिल्टर भएर गयो। यसलाई चाहिँ तपाईँको चलायमान बनाएर यसको चाहिँ भित्रको चाहिँ जाम हुन पाउँदैन। बेला बेलामा यसरी चाहिँ तपाईँको वर्षमा एक दुईचोटि त गर्नै पर्यो। घरमा राखेपछि त्यसलाई प्रयोग गर्नु पर्यो, कि यसलाई चाहिँ कतै सोल्ड गर्नु पर्यो, बेच्नु पर्यो, कि कसैलाई दिनु पर्यो, कि घरमा स्टोर गर्दाखेरि चाहिँ यो बेला बेलामा यसरी चलाइराख्नुपर्छ। अब यसलाई यसरी चलाइयो। यस्तै गरेर अब यो अर्को मेसिन पनि छ, यो पनि पम्प, यो पनि यसरी नै चल्छ। अब यो सबै चलाएर देखाइदिउँ तपाईँहरूलाई। यसलाई पनि मैले यसरी यसको तार जोडेँ, यसलाई तार जोडेँ यसरी यसको मेसिनसँग तार जोडेर चाहिँ अलिकति यो टाढा भयो, यसलाई यता लैजाउँ, यसलाई यता लैजाउँ त्यसको ठाउँमा। अब म यसलाई जोडेर फेरि हेर्छु, जोडेर फेरि चलाएर हेरौँ, चलाएर हेर्नुपर्छ। यहाँ फेरि तार जोडियो भने पड्किन्छ, पड्कियो भने अर्को समस्या फेरि। ल यो पनि चल्यो, देख्नुभयो नि। अब आवाज सुन्नुभयो नि। अब म यहाँ देखाउन चाहेँ, आवाज छ यसरी, यसको आवाज आइरहेछ। यो मेसिन देखाएँ, यो पनि तपाईँको देख्नुभयो यसरी। यो मेसिनहरू यसरी देख्न सक्नुभयो। अब यता देखाउन चाहेँ तपाईँहरूलाई, यता देखाउन चाहेँ। अब यो घरमा चाहिँ विभिन्न कुरो चाहिँदो रहेछ। हेर्नुहोस्, यो तपाईँको यी रेन्ज कुनै केही पाइपहरू टुटोफुटो भने साधारण अब चाहिँ हामीले घरमा केही सानोतिनो टुटफुट भयो भने, केही पाइपहरू जडान गर्नु पऱ्यो भने, सामान्य कुराहरू गर्नु पऱ्यो भने अब यो रेन्ज अति आवश्यक छ घरमा। अब यो तपाईँको ड्रिल मेसिन, अब तपाईँको कुनै चाहिँ नि एउटा अब काहीँ लुगा झुन्डाउने अथवा केही चाहिँ नि तपाईँको ह्याङ्गर स्याङ्गर बनाउनु पऱ्यो भने, किला काँडा ठोक्नु पऱ्यो भने यो अति आवश्यक छ घरमा चाहिने। यो दुईवटा चिज अति आवश्यक, हेर्नुहोस् यो दुईवटा चिज अति आवश्यक छ। अब यो तपाईँको ग्राइन्डिङ मेसिन, यो खासै चाहिँ नि तपाईँ हामीले नभए पनि हुन्छ, अब हामीले प्रयोग गर्ने होइन। यो चाहिँ अब मिस्त्रीहरूले अब फलामको काम गर्ने साथीभाइहरूलाई चाहिने चिज हो। अब यो प्लम्बरलाई चाहिने चिज हो। यो पाइपहरू तपाईँको अब यो तताएर यो चाहिँ विभिन्न साइजको छ, यो विभिन्न साइजको यी तपाईँ देख्न सक्नुहुन्छ, विभिन्न साइजका यसको ऊ हुन्छ। तपाईँ तताउने, अब ठुलो पाइपलाई ठुलो दुलो, सानो पाइपलाई सानो दुलो, यी विभिन्न साइजका हुन्छन्। अन्य पनि छ यहाँ। त्यसै गरेर तपाईँहरू देख्न सक्नुहुन्छ ठुल्ठुला यी साइज, यो अनुसारको साइज, यो ठुल्ठुलो पाइप अनुसारको यो चाहिँ तताएर यो ठुलोको ठुलो, सानो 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 हुँदै यो तताएर चाहिँ तपाईँको पाइप फिट गर्नेको लागि यो मेसिन हो। अब तपाईँको यो यी रन्डा, झैँ झैँ गर्ने रन्डा, यो तपाईँको काठमा लाउने रन्डा हो, चिल्लो बनाउने रन्डा, यो रन्डा भइगयो। अब यो भयो तपाईँको यी मार्बल काट्ने मेसिन, मार्बल काट्ने मेसिन हो। यो पनि एकदम जापानिज मेसिन हो, मार्बल काट्ने मेसिन। यो काठ काट्ने मेसिन, यो काठ काट्ने मेसिन हो। अब यो यसरी थुप्रै सामानहरू मसँग रहेको तपाईँहरूलाई देखाउन चाहेँ। यो सामानहरू किन रहन गयो भनेपछि यो घर बनाउँदाखेरि किनेको सामानहरू हो। अब अहिले यो पुरानो थन्किएर बसेको छ, अब प्रयोग छैन। त्यसैले यो घरमा, मेरो घरमा यो थन्किएर बसेको सामानहरू हो, तपाईँहरूलाई देखाउन चाहेँ। अब यो सामानहरू चाहिँ अब यस्ता सामान थुप्रै छन् अरे पनि। अब कि त चाहिँ तपाईँको यो कबड्डीलाई दिइपठाउनु पर्यो। अब कबड्डीलाई दिँदाखेरि पैसै आउँदैन, आफू पनि चलाउने कुरो भएन। यो घर बनाउँदा किनेको सामानहरू हो। म पनि त्यस्तो व्यवसायी होइन, म मिस्त्री पनि होइन, साधारण चाहिँ जे होस् काम चलाऊ, घरमा यताउता आइपऱ्यो भने चाहिँ म फेरि काम नजानेको मैले केही छैन, सबै काम मलाई गर्न आउँछ, गरेँ भने सबै आउँछ, मैले यो सबै चलाउनु गर्नु आउँछ मलाई। तर म मेरो प्रोफेसनल म होइन, म व्यवसाय गरेर हिँड्ने मान्छे होइन। पैसा कमाउनु मेरो यो गरेर हिँडेर काहीँ केही काम गर्ने मान्छे चाहिँ म परिनँ। घरको काम आइपऱ्यो भने चाहिँ म गर्न सक्छु। र कसैलाई यसो सरसल्लाह दिनु पऱ्यो भने, केही सपोर्ट चाहियो भने पनि गर्न सकिन्छ, त्यतिसम्म मात्रै हो। तर यो चाहिँ मैले पहिला यहाँ घरमा काम गर्ने, मेरो घरमा काम गर्ने मिस्त्री साथीभाइहरूलाई किनिदिएको मैले गर्दाखेरि उहाँहरूले यही सामान किनेर चलाउनु भयो, प्रयोग गर्नुभयो। र तपाईँहरूलाई पनि यो सामान मैले कि यथावत राख्नु पऱ्यो, कबड्डीलाई दिने कुरो आएन, सबै सामानहरू प्रयोगमा हुन्छ। यो चलिराखेको सामानहरू हो, चलाउनु एकदमै राम्रो कम्पनीको राम्रो अवस्थाको सामानहरू हो। तर कसैलाई चाहिन्छ भने मेरो फेसबुक गोविन्द बहादुर राई मेसेन्जरमा फेसबुकमा सम्पर्क राख्नुहोला। र मेरो मोबाइल नम्बर 9803690557, Govinda Bahadur Rai, mobile number 9803690557मा सम्पर्क राख्नुहोला। तपाईँहरूलाई सस्तो मूल्यमा यी सामानहरू उपलब्ध गराउन सक्छु। त्यस्तै गरेर यस्तै गरेर मेरो बुवाले पनि अब एक्सर्साइज गर्नुहुन्छ, यता गरिराख्नु भएको छ। तपाईँहरूलाई बुवातर्फ लागेँ, मेरो बुवा 91 वर्ष पुग्नुभयो। मेरो बुवातर्फ तपाईँलाई बुवाको एक्सर्साइज गर्दै हुनुहुन्छ होला, त्यतातिर म तपाईँलाई लान चाहेँ।
मेरो बुवाले पनि 91 वर्षको उमेरमा यो मैले अहिले पम्पहरू मेसिनहरूलाई रिनोभेसन गरे जस्तै, स्याहार सुसार गरे जस्तै मेरो बुवाले पनि आफ्नो शरीरको स्याहार सुसार गर्दै हुनुहुन्छ, आफ्नो शरीरलाई रिनोभेसन गर्दै हुनुहुन्छ एक्सर्साइजद्वारा। यसरी सधैँ बिस्तारो गर्नुहुन्छ एक्सर्साइज। यो हामीले जस्तो पुरै फुल एक्सर्साइज होइन कि हाफ एक्सर्साइज, हाफको पनि हाफ भनौँ। मेरो बुवाले यसरी घरमै भएको आफ्नो एक्सर्साइज गर्ने मेसिनद्वारा चाहिँ यसरी सधैँ नै व्यायाम गर्नुहुन्छ। यो आफ्नो खुसीले गर्नुभएको हो। बुढाबुढीलाई अब जबरजस्ती गराउने कुरा हुँदैन। अब मैले चाहिँ यसो बाउलाई तनाक तुनुक गर्ने साधारण मसाजहरू गरिदिने गर्छु, तर यो मेसिनमा चाहिँ बिस्तारो गर्नुहोस् है बाउ, फेरि हात खुट्टा भाँचिएला भन्छु, अनि बिस्तारो गर्नुहुन्छ। यसरी बिस्तारो मेसिन चलाएर हामीले त फुल एक्सर्साइज गर्छौँ मेसिनलाई, तल माथि डाउन अप गरेर भुइँसम्म, तर बुवाले चाहिँ हल्का थोरै गर्नुहुन्छ। यसरी मेरो बुवाले हाम्रो घरमा भएको एक्सर्साइज औजारहरूको सदुपयोग राम्रोसँग गर्नुभएको तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो बुवा त्यही भएर स्वस्थ हुनुहुन्छ। खानपिनमा पनि खुबै याद गर्छौँ। बाउलाई के खाँदा बिसाउँछ, के खाँदा राम्रो गर्छ, त्यो विचार गरेर खुवाउने गरेका छौँ। र यसरी बिहान बेलुका बुवाले एक्सर्साइज गर्नुहुन्छ। बाहिर घुम्ने चाहिँ त्यति मन गर्नुहुन्न, किनभने आँखा कमजोर छ, त्यही भएर त्यति बाहिर हिन्डुल गर्नु रुचाउनुहुन्न। तर आफै यताउता बाहिरतिर हिँड्ने, कपाल काट्नलाई आफै हजामसम्म जाने गर्नुहुन्छ। साधारण आफ्नो अब आफूलाई आवश्यकता पर्ने साधारण सामानहरू, ब्याट्री भयो रेडियोको लागि, सन्चो, यसो दाँतमा लाउने, नाकमा सुँघ्ने भिक्सहरू, चिया खानलाई तलतिर घर छेउछाउतिर पसलतिर जानुहुन्छ। टाढो जानु मन पराउनुहुन्न, आँखाको अलिक कमजोर अवस्थाले गर्दाखेरि। यसरी घरैमा बसेर बुवाले एक्सर्साइज गर्नुहुन्छ। यो अन्य एक्सर्साइज औजारहरू पनि यसै गरेर बिस्तारो गर्नुहुन्छ। तपाईँहरूलाई यसरी मैले देखाउन चाहेँ, बुवालाई अगाडिबाट देखाउन चाहेँ। मेरो बुवा, हाम्रो बुवा यस्तो अवस्थामा हुनुहुन्छ। सबैले लाइक कमेन्ट गरिदिनु होला। बुवालाई सबैको शुभकामना गरौँ, सबैबाट शुभकामना गरौँ। दीर्घायु सुस्वास्थ्यको कामना मेरो छ र सबैको तर्फबाट पनि यही कामना छ भन्न चाहेँ बुवालाई। ल साथीहरू, अब आजको भिडियो यस्तै बन्न पुग्यो। तपाईँहरूले बोर नमान्नु होला। अब यो सामान्य कुरो, तर सामान्य भनेर पनि हेलचेक्राइ नगर्नुपर्ने रहेछ। सामानको जतन गर्नु र आफ्नो भएको सामानलाई सदुपयोग गर्नु ठुलो कुरो हो। त्यसमा मितव्ययिताको कुरा पनि प्रसङ्ग जोडिन्छ। नयाँ साथीहरूले चाहिँ मेरो भिडियोलाई फुल वाच गरेर सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल घन्टीलाई बजाई अल नोटिफिकेसनमा टच गरिदिनु होला। हस् त, नमस्कार।